ओके, फौजदारी मुद्दामा देवानी दावी र पीडित सहभागिता, civil claim and participation in victims in criminal case। फौजदारी मुद्दा अपराधीको दण्ड निर्धारणसँग सम्बन्धित भए तापनि अपराधबाट पीडित व्यक्तिको हक र हितको संरक्षण पनि न्यायिक प्रक्रियाको अभिन्न अङ्ग हो। अपराधका कारण पीडितले भोगेको शारीरिक, मानसिक वा आर्थिक क्षतिको क्षतिपूर्ति सुनिश्चित गर्न देवानी दावीको व्यवस्थालाई फौजदारी कार्यविधिमा समायोजन गरिएको हुन्छ। यसले न्यायलाई केवल प्रतिशोधमुखी नभई पुनर्स्थापनामुखी रेस्टोरेटिभ जस्टिस बनाउँछ। देवानी दावीको अवधारणा, कन्सेप्ट अफ सिभिल क्लेम। देवानी दावी भन्नाले अपराधका कारण पीडितले भोगेको क्षतिलाई आर्थिक वा भौतिक रूपमा क्षतिपूर्ति माग गर्ने हक हो। नेपालमा फौजदारी कार्यविधि संहिता 2074ले पीडित पक्षलाई फौजदारी अभियोजनसँगै देवानी दावी गर्ने अधिकार प्रदान गरेको छ। यसले दुई फरक उद्देश्य, अपराधीलाई सजाय दिलाउने र पीडितलाई क्षतिपूर्ति दिलाउने बीच सन्तुलन कायम गर्छ। नेपालको संविधान 2072 धारा 21ले पीडितको हक दिएको छ र देवानी र दावी र पीडितको हक छ। अपराध पीडित संरक्षण ऐन 2075 र पीडितको संरक्षण र सहभागिता क्षतिपूर्ति सम्बन्धी विस्तृत व्यवस्था छ। संहिता ऐनमा पनि पीडितको हक र देवानी दावीको व्यवस्था गरिएको छ। अपराध पीडितको हक, नेपालको संविधान 2072को धारा 21। पीडितको सहभागिता, पार्टिसिपेसन अफ भिक्टिम्स। पीडितको केवल मुद्दाको दर्शक होइन, न्यायिक प्रक्रियामा सक्रिय सहभागिता गर्न सक्ने पक्ष हो। पीडितको सहभागिता निम्न माध्यमबाट सुनिश्चित गरिएको छ। प्रहरी अनुसन्धानमा बयान दिन र प्रमाण पेश गर्न, अभियोजनमा आफ्नो धारणा राख्न, अदालतमा देवानी दावी प्रस्तुत गर्न र क्षतिपूर्तिको माग गर्न, दोषी ठहरेपछि निर्णय र सजाय कार्यान्वयनमा जानकारी प्राप्त गर्न। यसले न्यायिक प्रक्रियामा पारदर्शिता, उत्तरदायित्व र विश्वास बढाउँछ। देवानी दावी र फौजदारी मुद्दाको सम्बन्ध, relation between the civil claim and criminal case। फौजदारी मुद्दाको निर्णयले देवानी दावीमा प्रत्यक्ष प्रभाव पार्न सक्छ। यदि अदालतले अपराध प्रमाणित गर्छ भने त्यससँगै देवानी दावीको निर्णय पनि गर्न सक्छ। यसले पीडितलाई छुट्टै देवानी मुद्दा हाल्नु पर्ने झन्झटबाट मुक्त गर्छ। व्यवहारिक चुनौतीहरू, प्र्याक्टिकल च्यालेन्ज। पीडितको हकबारे अपर्याप्त जनचेतना, देवानी दावीको मूल्याङ्कन गर्ने स्पष्ट मापदण्डको अभाव, अनुसन्धान र अभियोजनको निकायबीच समन्वयको कमजोरी र राज्यबाट उपलब्ध हुने क्षतिपूर्तिको रकम अपर्याप्त हुनु। देवानी दावी र पीडितको सहभागिता फौजदारी न्याय प्रणालीको मानवीय पुनर्स्थापनामुखी पक्ष हो। यसले पीडितलाई न्याय र सम्मान दिन्छ, जसले सम्पूर्ण न्याय प्रणालीमा जनविश्वास बढाउँछ। त्यसैले न्यायाधीशले यस्तो मुद्दा विचार गर्दा अपराधीको दण्ड र पीडितको अधिकार दुवैलाई सन्तुलनपूर्वक सम्बोधन गर्नुपर्छ। Civil claim and participation of victims in criminal case ensures that victims receive the compensation and recognition with the criminal justice process. Nepal's Criminal Procedure Code 2017 and Crime Victim Protection Act 2018 allow victims to claim damage alongside the prosecution. This strengthens restorative justice, promotes fairness and balance punishment with the reparation. The judiciary plays a vital role in ensuring that justice is both punitive and compensatory. Okay, it's all about claiming civil claim and participation of victims in criminal case. Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That is now bye bye.